साँखु भक्ति ब्याम्बो कटेजमा छलफलको कार्यक्रम गरेको छु। 2081 9 20 गते व्यवसायीहरूसँग बसी माघ मेलामा गाडी सञ्चालन गर्ने सम्बन्धमा बृहत छलफल र विविध विषयमा साँखु भक्ति ब्याम्बो कटेजमा छलफलको कार्यक्रम गरेको छु। मिति 2081 12 30 गते व्यवसायीहरूसँग बसी नयाँ वर्षको शुभकामना आदान प्रदान कार्यक्रम र गाडी व्यवस्थापनबारे साँखु भक्ति ब्याम्बो कटेजमा छलफलको कार्यक्रम गरेको छु। साँखु नयाँ बस पार्क व्यवस्थापन समिति र हामी प्राली बीच पटक पटक छलफल गरी एकमुष्ट वार्षिक रूपमा 4,50,000 दिने सहमति गरेको छु। गागलफेदीबाट आलोपट हुँदै गाडी सञ्चालन गर्न बस पार्कको समस्या परेकोले उक्त स्थानमा जग्गा भाडामा लिई बस पार्क निर्माण गरियो। उत्तर पूर्वीय भेगी समन्वय समितिसँग हामी प्राली बीच पटक पटक छलफल गरी विभिन्न विषयमा छलफल गरियो। गाडी सञ्चालन गर्दा गाडी दुर्घटना भई चालक हिरासतमा रहने अवस्थामा चालक निकाल्न लाग्ने सम्पूर्ण खर्च प्रालीले नै बेहोर्नेछु। शङ्खरापुर साँखु साली नदीमा लाग्ने एक महिने माधव नारायण व्रत तथा साली नदी मेलामा भक्तजनहरूलाई यातायातको सुविधा प्रदान गर्न बस व्यवस्थित रूपमा सञ्चालन गर्न रुटका विभिन्न स्थानमा कार्य समितिका साथीहरूलाई जिम्मेवारी दिई व्यवस्थित रूपमा सञ्चालन गरियो। रतन पार्कमा कुबेर सिंह वाइबा र परम श्रेष्ठ, सात डबटमा कपिल केसी, साँखुमा गोविन्द बहादुर श्रेष्ठ, प्रवीणलाल डंगोल, ओमबहादुर कार्की र ज्ञानरत्न मानन्धर। बैठक तथा भेला। यस प्रालीको सञ्चालन समितिको नियमित बैठक 12 पटक सम्पन्न भयो र अन्य थप 5 पटक सम्पन्न गरियो। मौजुदा सञ्चालक समिति अध्यक्ष गोविन्द बहादुर श्रेष्ठ, सञ्चालक पदमबहादुर श्रेष्ठ, ओमबहादुर कार्की, प्रवीणलाल डंगोल, कुबेर सिंह वाइबा, कपिल केसी, ज्ञानरत्न मानन्धर। दुर्घटना व्यवस्थापन तथा सम्पर्क उपसमिति गठन गरियो। यस प्राली अन्तर्गत सञ्चालित गाडीहरूको दुर्घटना हुँदा सम्पर्क एवं व्यवस्थापन गर्न ओमबहादुर कार्कीको नेतृत्वमा तपसिलका व्यक्तिहरू रहेको उपसमिति गठन गरियो। संयोजक ओमबहादुर कार्की, सदस्य प्रवीणलाल डंगोल, सदस्य कपिल केसी, सदस्य कुबेर सिंह वाइबा। 2081 र 82 को आर्थिक प्रतिवेदन। घर भाडा 1,80,000, कम्पनीको कर खर्च 80,370 रुपियाँ, भैपैरो आउने दुर्घटना खर्च 58,84,918 रुपियाँ, छपाई खर्च 28,500, प्रिन्ट खरिद 23,000, बस पार्क शुल्क 6 महिनाको तिरेको 2,25,000, सञ्चालक समिति यातायात खर्च 2,40,500, कर्मचारी चारी तलब खर्च 18,22,500, चिया र खाना अतिथि संस्कार खर्च 1,90,908 रुपियाँ, टेलिफोन नेट 19,680 रुपियाँ, बिजुली पानी खर्च 8,610 रुपियाँ, कागजपत्र रिन्यू कर खर्च 22,52,810 रुपियाँ, बोनस रकम बाँडेको 61,800। साधारण सभा क्षमा पूजा 7,18,153 रुपियाँ। आर्थिक सहयोग 2,24,000। व्यवसाय भेला खर्च 1,68,000। वज्रशालीमा लोन तिरेको 5 लाख, वज्रशालीमा ब्याज तिरेको 1,18,940 रुपियाँ। जम्मा 1,68,47,609 रुपियाँ। 2081 साउन 1 गतेदेखि 82 3 32 गतेसम्मको आम्दानी। टिप शुल्क आम्दानी 1,31,54,000। बिमा आम्दानी 26,81,074 रुपियाँ। गाडी दर्ता सट्टा भर्ना 4,70,000।